नमस्कार, म अर्जुन गेवाली। धेरै साथीहरूले प्रतिक्रियामा वास्तवमा यो फोर्थ पोलिटिकल थ्योरी भनेको के हो र डिपस्टेट पोलिसी भनेको के हो, यस विषयमा अलिकति विस्तृत रूपमा प्रकाश पारिदिनुहोस् भन्ने प्रतिक्रिया साथीहरूको आएको हुनाले आज मैले चौथो राजनीतिक सिद्धान्त फोर्थ पोलिटिकल थ्योरी के हो त, मैले यो अलेक्जेन्डर दुगिनको आलेख आएको छ, विचारधाराको मुद्दामा चौथो राजनीतिक सिद्धान्ततर्फको कोर्स, मैले त्यसलाई यो अलेक्जेन्डर दुगिनको टेलिग्राममा पनि आएको छ, मैले त्यसलाई जस्ताको तस्तै तपाईहरुलाई पढेर चाहिँ सुनाउँछु। जस्तो यो चौथो, जस्तो अहिले धेरैले भन्ने गर्छन् संसारमा अहिले विचारधारा छैन, राष्ट्रको आफ्ना राष्ट्रिय स्वार्थ अनुसार मात्रै संसारका सम्बन्धहरू विकसित भएका छन् भन्छन्। त्यो कुरा होइन, किनभने अहिले रुसले अगालेको चौथो राजनीतिक सिद्धान्तको कोर्स हो, त्यो वास्तवमा अलेक्जेन्डर दुगिनले अगाडि सारेको सिद्धान्त हो। म यस विषयमा तपाईहरुलाई प्रकाश पार्नेछु। अलेक्जेन्डर दुगिनले लेख्नुहुन्छ विचारधाराको मुद्दामा चौथो राजनीतिक सिद्धान्ततर्फको कोर्स। साँचोमा अहिले हामी 35 वर्षमा तेस्रो पटक विचारधारा परिवर्तन गर्दैछौँ। यो रुसको सन्दर्भमा 90को दशकको सुरुवातसम्म समाजमा मार्क्सवाद लेनिनवादको तानाशाही थियो, यो अनिवार्य थियो र आधिकारिक रूपमा भए पनि सबै कुरा त्यसैमा आधारित थियो। राजनीति, अर्थव्यवस्था, विज्ञान, शिक्षा, कानुन, वास्तवमा सबै कुरा। 90को दशकको सुरुवातमा एउटा वैचारिक परिवर्तन भयो। उदारवादी पश्चिमावादीहरू सुधारकहरूले सत्ता कब्जा गरे, उदारवादी वैचारिक तानाशाही स्थापित भयो। अब पश्चिमी उदारवादी मापदण्डहरू अनुसार सबै कुरा फेरबदल गर्न थालियो। राजनीति, अर्थशास्त्र, विज्ञान, शिक्षा, कानुन उदारवादलाई एकमात्र सही सिद्धान्त मान्न थालियो। यो के छ भने जब मिखाइल गोर्बाचोभको समयमा सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ विघटन गरियो, त्यो सोभियत सङ्घ विघटन 1917 देखि अक्टोबर क्रान्ति, लेनिनले गरेको अक्टोबर क्रान्ति 1917 को अक्टोबर क्रान्तिदेखि सोभियत सङ्घ विघटनभन्दा पूर्वको अवस्थासम्मको शासन व्यवस्थालाई दुगिनले मार्क्सवाद लेनिनवादको एउटा तानाशाही शासन व्यवस्था थियो र त्यो रुसको सन्दर्भमा अनिवार्य पनि थियो र सबै कुरा त्यसमा आधारित थियो भन्नुभयो। र 90को दशकपछि त्यो विस्थापित भएर उदारवादी मापदण्ड अनुसार सबै फेरबदल गर्न थालियो र त्यसलाई उदारवादी अर्थव्यवस्थामा ढालियो भनेर उहाँले यसलाई दुई चरणमा व्याख्या गर्नुभयो। त्यसपछि अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, जब भ्लादिमिर पुटिन सत्तामा आउनुभयो, पुटिन सत्तामा आएपछि पहिलो चरणमा उदारवादीहरूको वैचारिक तानाशाहीलाई सिधा खारेज गर्नु भएन, तर राज्यको सार्वभौमिकतालाई उदारवादी पश्चिमावादीहरूलाई सम्मान गर्न माग गर्नुभयो। हामी उदारवादको परिप्रेक्ष्यमा नै रहिरह्यौँ तर सार्वभौमिकतामा जोड दियौँ। हामीले उदारवादको कुरा गरे पनि हामीले राष्ट्रियताको कुरामा जोड दियौँ भनेर भन्नुभयो। सुकोर्भले यसलाई सार्वभौम प्रजातन्त्र भने उदारवादको वैचारिक आदेश कायम रह्यो। शुद्ध उदारवादीहरूले पुटिनले प्रस्तावित सार्वभौमिकताको मार्गप्रति दुई प्रकारले प्रतिक्रिया दिए। केहीले उदार पश्चिमको पैसामा र पश्चिमी गुप्तचर सेवाहरूको निर्देशनमा विरोध गर्न थाले, पाँचौं स्तम्भ, जबकि अरूले पुटिनसँग विवाद गर्न आँट गरेनन्, छलाङ मार्न थाले, लुकेर बसेर चुपचाप तर लगातार सार्वभौमिकताको मार्गमा अवरोध पुर्याउन थाले, छैटौं स्तम्भ सिसलिभहरू। यसरी दुगिनले व्याख्या गर्नुहुन्छ। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने जसरी रुसमा शुद्ध उदारवादीहरूले पुटिनले प्रस्तावित सार्वभौमिकताको मार्गप्रति दुई प्रकारले प्रतिक्रिया दिएका थिए र केही उदारवादीहरूले पश्चिमाको पैसा र पश्चिमी गुप्तचर सेवाको निर्देशनमा विरोध गर्दथे, नेपालमा पनि, नेपाल र भारतमा पनि ठ्याक्कै त्यही नै गर्दछन्। जस्तो अहिले ट्रम्पले विजय गरिसकेपछि कृत्य नागरिकता प्रकरणमा गिरफ्तारी परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पत्रिकामा पश्चिमा अनुचरहरूले अब लोकतन्त्र सङ्कटमा भनेर लेख्न चाहिँ सुरु गरेका छन्। तपाईँले हेर्नुभयो भने यो त्यही खालका अनुचरहरू हुन्। जस्तो मैले केही समय पहिला हरिरोकाको एउटा लेख हेरेको थिएँ, त्यस्तै गरेर यो एबिसी टेलिभिजन चलाउने उनी पहिला सायद माओवादीतर्फ पनि जोडिएका थिए। अब त्यसका एकजना पात्रले पनि त्यही खालको चाहिँ नि आलेख चाहिँ त्यसमा चाहिँ लेखेका थिए। भने यस खालको प्रतिक्रिया पश्चिमी अनुचरहरूले अब दिन चाहिँ नेपालमा पनि सुरु गरेका छन्। दुगिनले अगाडि लेख्नुहुन्छ, सैनिक विशेष अपरेसनको सुरुवातसँगै पाँचौं स्तम्भको अन्तिम दमन भयो र छैटौं स्तम्भको सफाई सुरु भयो। केही सिसलिभहरू जस्तै चुबाइस आदि तनावमा परे र इजरायल तथा लन्डनतिर भागे। धेरै धूर्तहरू गहिराईमा लुके। तर वास्तविक विचारधारात्मक परिवर्तन अहिले मात्र सुरु भयो। यो दुगिनले लेख्नुभएको छ। वास्तवमा चौथो राजनीतिक सिद्धान्ततर्फको कोर्स वास्तवमा अहिले मात्र सुरु भयो, जब यो स्पष्ट भयो कि क्रिमिया सधैँका लागि हाम्रो हो। त्यस्तै किसिमले फिर्ता गरिएका पुराना भूमि फिर्ता गर्न विजयसम्म युद्ध लडिनेछ। सैनिक विशेष अपरेसन कुनै प्राविधिक गल्ती होइन, जसलाई पश्चिमी लिबरलहरूसँगको सम्बन्धमा सोच्न सकिन्छ, तर यो अपरिवर्तनीय विभाजन हो। लिबरल विचारधाराको तानाशाही समाप्त भएको छ। र दुगिनले जो अहिले लोकतन्त्र भन्छन्, जो प्रजातन्त्र भन्छन्, जो उदारवाद भन्छन्, उदारवादी तानाशाहीहरूको विचार समाप्त भएको घोषणा चाहिँ यसरी गर्नुभएको छ। कम्युनिजमबाट लिबरलिजममा रूपान्तरण गर्नु सजिलो थियो, किनभने जस्तो नेपालमा बहुदलीय जनवाद भनेर आयो सुरुको चरणमा, पछि माओवादी हिंसाका अवयवहरू 21औं शताब्दीको जनवाद भनेर आए, अनि त्यो सजिलो थियो किनकि पश्चिमबाट मार्गदर्शन, निर्देशन र पाठ्यपुस्तकहरू पाउन सकिन्थ्यो। त्यति मात्र होइन, ती मात्र निःशुल्क थिएनन्, त्यसको साथमा उनीहरूले CIA, state department र जर्ज सोरोस ओपन सोसाइटी फाउन्डेसनबाट थप भुक्तानी पनि पाउँथे। ठ्याक्कै यो अलेक्जेन्डर दुगिनको आलेखको यो नेपाली मा मैले तपाईहरुलाई यो धारणा सार्वजनिक गरेको छु र नेपालमा पनि ठ्याक्कै त्यही नै देखिन्छ। CIA, state department र जर्ज सोरोस, ओमिदयार र ओपन सोसाइटीबाट यहाँका जो सबैभन्दा बढी लोकतन्त्र र प्रजातन्त्रको कुरा गर्छन्, पश्चिमा प्रजातन्त्रको कुरा गर्छन्, यहाँका सबैभन्दा बढी पत्रकार र फन्डिङ बुद्धिजीवीहरू जो सबैभन्दा बढी चिच्याउँछन्, यिनीहरूलाई त्यही सिआइएबाट लगानी आएको छ र त्यो लगानीमा यिनीहरूले यहाँका मिडियाहरू चलाउने गर्छन् र अहिले यिनीहरू सबैभन्दा लोकतन्त्रको सबैभन्दा बढी व्याख्या गर्छन् र लोकतन्त्र सङ्कटमा पऱ्यो भन्छन्। त्यो पश्चिमा उदारवादी तानाशाही जो लोकतन्त्र हो त्यसको यिनीहरूले पक्षपोषण गर्छन्। जस्तो हिजो मात्रै मैले कान्तिपुरमा एनजिओ महासङ्घका अध्यक्ष अब किन केपी ओलीको मैले एउटा अन्तर्वार्ता पढेको थिएँ, उनीले यस्तै खालको अन्तर्वार्ता चाहिँ कान्तिपुर दैनिकमा चाहिँ दिएका थिए। त्यो तपाईँहरूले कान्तिपुर अनलाइनमा पनि हेर्न सक्नुहुन्छ, किनभने उनी एनजिओ पश्चिमा उदारवादी तानाशाही लोकतन्त्रको व्याख्या गर्ने एनजिओ महासङ्घका अध्यक्ष हुन्। किनभने त्यसलाई नेकपा एमाले भन्दा पनि हामीले एनजिओ महासङ्घ को रूपमा लिँदा हुन्छ, जसको नेतृत्वमा अहिले सरकार छ। अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, उदारवादबाट रुसी विचारधारातर्फ जानु कठिन छ, न त कम्युनिजममा फर्किन सम्भव छ, यद्यपि यहाँ चाहिन्छ पनि भनिएको छैन, न त रूढिवादी राजतन्त्रमा। तिनीहरूले त्यहाँ मानिसहरूलाई हस्तक्षेप गरेर आमन्त्रित गर्दैनन्, तर सबैले पहिले नै यसको अर्थ बिर्सिसकेका छन्। स्वयंसेवकहरू राम्रा छन्, तर त्यो विचारधारा होइन। तेस्रो, रुसी विचारधाराका लागि कुनै विधिपत्र, निर्देशनहरू वा पाठ्यपुस्तकहरू छैनन्। एउटा कुरा स्पष्ट छ, न कम्युनिजम न उदारवाद, तर यो फाँसीवाद पनि होइन। हामी युक्रेनमा फाँसीवादसँगै युद्ध गर्दैछौँ। जस्तो अब युक्रेनलाई अब यहाँका जस्तो अहिले जेलेन्स्कीले सबै पार्टीमाथि प्रतिबन्ध लगाएका छन्, निर्वाचन पनि गरेका छैनन्, तर पश्चिमा उदारवादी तानाशाहहरू त्यसलाई प्रजातन्त्र भन्छन्, होइन, त्यसलाई प्रजातन्त्र भन्छन् र त्यसलाई डेमोक्रेसी भनिदिन्छन्। र नेपालमा त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा युक्रेनको पक्षमा राष्ट्रसङ्घमा मतदान नै गरे, होइन। भनेपछि अब जो सिआइएले पालेका र जर्ज सोरोसले पालेका, जो यो रुसमा पनि रहेछ अब यो समस्या, CIA, state department, George Soros, Omidyar र ओपन सोसाइटी फाउन्डेसनबाट जो भुक्तानी पाउँछन्, जो पैसा पाउँछन्, जस्तो नेपालमा यस खालका मिडियाहरूमा जस्तो हिमाल, जस्तो त्यो हिमालबाट प्रशिक्षित भएर सबै मिडियाहरूमा, मिडिया र अहिले युट्युब च्यानलहरूमा जो कान्तिपुर मिडिया ग्रुप जस्तो त्यहाँबाट प्रशिक्षित भएर धेरै अनलाइन र धेरै युट्युब च्यानलहरूमा चाहिँ अहिले प्रवेश गरेका छन्। त्यस खालका अनुचरहरू, त्यस खालका सिआइडीहरू यसरी नै पालिएका छन्। तर उनीहरूको बाहिर आवरण के हुन्छ भन्दा पत्रकारिता हुन्छ र उनीहरूले लोकतन्त्रको निकै ठुलो चाहिँ बखान र व्याख्या गर्दछन्। त्यसैले यी तिनै पश्चिमीहरूले पालेका पाल्तु जनावरहरू हुन् जो आफ्नो मातृभूमि लुच्नका निमित्त उदारवाद र डेमोक्रेसीको नारा लिएर उनीहरू चाहिँ आवरणमा आएका छन् र यी यस्ता मातृघातीहरू हुन्, यी यस्ता देशघातीहरू हुन् र यी यस्ता राष्ट्रघातीहरू हुन्, होइन, जो आफ्नै आमा बलात्कार गराएर रमाउन पनि उनीहरू चाहिँ के भन्दा पछि पर्दैनन्। त्यसैले यो तथाकथित लोकतन्त्रको आवरणमा देखिएका यस प्रकारका मिडिया हाउसहरू, यस प्रकारका पत्रकारहरू र यस प्रकारका फन्डिङ बुद्धिजीवीहरूलाई अलेक्जेन्डर दुगिनको भाषामा हामीले यसरी नै हेर्नुपर्ने हुन्छ। अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, तेस्रो रुसी विचारधाराका लागि कुनै विधिपत्र, निर्देशनहरू वा पाठ्यपुस्तकहरू छन्। एउटा कुरा स्पष्ट छ, न कम्युनिजम न उदारवाद, तर यो फाँसीवाद पनि होइन। हामी युक्रेनमा फाँसीवादसँगै युद्ध गर्दैछौँ। त्यसैले हामीलाई पश्चिमभन्दा पहिलेको केही मूलभूत कुरा पुनर्जागृत गर्नुपर्छ जुन रुसी पहिचानको आधारमा रहेको छ। मुख्यतः यसलाई नयाँ र सृजनात्मक रूपमा भविष्यमा प्रक्षेपण गर्नुपर्छ। यसलाई एक प्रकारको रुसी देशभक्तिपूर्ण साम्राज्यवादी भविष्यवाद भन्न सकिन्छ। यसका प्रमुख आधार परम्परागत मूल्यहरू, ऐतिहासिक ज्ञान, बहुध्रुवीय विश्वको मार्ग र रुसलाई एक राज्य सभ्यताको रूपमा स्थापित गर्ने सिद्धान्त हो। यो पक्कै पनि कम्युनिजम, उदारवाद वा फासिजम होइन, यो चौथो राजनीतिक सिद्धान्त हो। यही हालै भइरहेको वैचारिक रूपान्तरण हो। यो कट्टर उदारवादको पतन वा अन्त्य हो, तर यो कम्युनिजम वा राष्ट्रियतावाद फासिजम संलग्न नभएर निर्माण गर्ने हो, किनकि ती पनि युरोपेली आधुनिकताको पश्चिमी राजनीतिक सिद्धान्तहरू हुन्। यो न त रूपले रुसी हो न अर्थले नै। अब हामीलाई रुसी चाहिन्छ, हामीलाई मात्र रुसी। यो मोड अपरिहार्य छ। साथै यसमा न त कुनै अधिकारीको मनोमानी हुन्छ न कुनै वैचारिक समूहको उपस्थिति। सार्वभौम रुससँग सार्वभौम विचारधारा हुनैपर्छ। यो चर्चाको विषय होइन, यो त्यसरी नै स्थापित हुन्छ जस्तो कि पहिलाका बोल्सेविकहरूको आदेश वा 90को दशकको निजीकरण। यसरी अलेक्जेन्डर दुगिनले चौथो राजनीतिक सिद्धान्ततर्फको कोर्स, चौथो राजनीतिक सिद्धान्ततर्फको कोर्सलाई रुसको सन्दर्भमा दुगिनले यसरी व्याख्या गर्नुभएको छ र यसका तीन चारवटा आयामहरू छन्। एउटा, रुसको सन्दर्भमा यो चौथो राजनीतिक कोर्स र बहुध्रुवीय विश्व, होइन, अब एक ध्रुवीय विश्व होइन अथवा 90भन्दा अगाडिको रुस र अमेरिका जस्तो दुई ध्रुवीय विश्व पनि होइन। यसले बहुध्रुवीय विश्वको चौथो राजनीतिक कोर्सले बहुध्रुवीय विश्वलाई स्वीकारेको छ। दोस्रो, तेस्रो, यो चौथो राजनीतिक कोर्सले अमेरिकी तथाकथित लोकतान्त्रिक उदारवादी तानाशाहहरूको अन्त्य भएको घोषणा गरेको छ र यसले परम्परागत जो कम्युनिस्ट फिलोसोफी अथवा जो मार्क्सवाद थियो त्यसलाई पनि यो चौथो राजनीतिक कोर्सले स्वीकार्दैन। त्यसमा भएका राष्ट्रियताका भावनाहरूलाई यो चौथो राजनीतिक कोर्सले स्वीकार्दछ, तर कम्युनिजम पनि युरोपेली आधुनिकतावाद हो भनेर यसले व्याख्या गर्छ। त्यसैले पुरानो जो कम्युनिस्ट फ्रेमवर्कभित्रको जो एउटा मान्यता थियो त्यसलाई यसले हुबहु चाहिँ स्वीकार्दैन, त्यसलाई यसले हुबहु स्वीकार्दैन। जस्तो कम्युनिस्ट, जस्तो मार्क्सवाद अथवा लेनिनवाद अर्थात् माओ विचारधारा अर्थात् यस खालको कम्युनिस्ट फ्रेमवर्कभित्र के आयो भने उनीहरूले उनीहरूको धर्मलाई हेर्ने दृष्टिकोण अलिक फरक देखिन्छ। जस्तो मार्क्सकै पनि अलिकति भिन्नता देखिन्छ, लेनिनकै पनि अलिकति भिन्नता देखिन्छ भने माओको त सांस्कृतिक क्रान्ति नै उनले चलाए जसलाई देङ सियाओपिङले सच्याए। त्यसकारण यो विषय चौथो राजनीतिक कोर्स फोर्थ पोलिटिकल थ्योरीले मान्दैन। यसले आफ्नो देशको माटो अनुसारको शासन व्यवस्था मान्दछ। र अब धेरै साथीहरूले प्रतिक्रिया दिनुभयो यो डिपस्टेट पोलिसी भनेको कस्तो हो होइन। जस्तो यो तपाईँले पटक पटक डिप स्टेट पोलिसीको बारेमा अभिव्यक्ति दिनुभयो। यसलाई हामीले कसरी बुझ्ने? मैले यो चौथो राजनीतिक कोर्सको तपाईँहरूलाई यो व्याख्या गरेँ, यो दुगिनको व्याख्या। यो डिपस्टेट पोलिसी भनेको के हो भन्दा ठ्याक्कै यो उदारवादी तानाशाहहरू जो संसारका, जस्तो अमेरिका, जस्तो नेपालमा मैले अघि नै भने तपाईँलाई, जस्तो एनजिओ महासङ्घ पार्टीको अध्यक्ष केपी ओली छन्, तपाईँले त्यसको बाहिर रूप के देख्नुहुन्छ भन्दा तपाईँले त्यसको कार्यालयहरूमा जानुभयो, त्यसका पार्टीका तपाईँको चाहिँ क्याडरहरूका अगाडि लगाएका लकेटहरू हेर्नुभयो भने सूर्य चिन्ह र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी भनेर देख्नुहुन्छ होइन। जस्तो तपाईँले नेपाली कङ्ग्रेसलाई हेर्नुभयो भने चार तारे झन्डा र नेपाली कङ्ग्रेस भनेर देख्नुहुन्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्र समाजवाद र उदार राष्ट्रियता प्रजातन्त्र उदारवाद भन्ने देख्नुहुन्छ। काङ्ग्रेसकोमा राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्ने देख्नुहुन्छ भने एमालेको बहुदलीय जनवाद भन्ने देख्नुहुन्छ। त्यो ब्यानर मात्रै हो। यी वास्तवमा के हुन् भन्दा डिप स्टेट पोलिसी मेकर हुन्, जस्तो मेकर अन्तर्गत चलेका हुन्। जस्तो एमाले भनेको एनजिओ महासङ्घ हो। वास्तवमा त्यो हिजोको कम्युनिस्ट फ्रेमवर्कको पार्टी त होइन, त्यो त के भन्दा पश्चिमा एनजिओहरू जो दुगिनले व्याख्या गर्नुभएको सिआइए स्टेट डिपार्टमेन्ट र जर्ज सोरोस ओपन सोसाइटी र ओमिडियारबाट भुक्तानी पाउनेहरू हुन्। जस्तो बाहिर आउँदा उनीहरू कसरी आउँछन् भन्दा तपाईँको महिला अधिकार होइन, बाल अधिकार, मानव अधिकार, तपाईँ यसरी आएका हुन्छन्। तर त्यो कहाँनिर आएका हुन्छन् भन्दा तपाईँको सामूहिकतालाई भाँडिदिने होइन, तपाईँको यहाँको परम्परागत मूल्य र मान्यतालाई भाँडिदिने होइन, तपाईँहरूका परम्परादेखि आएका धर्म संस्कृतिहरूलाई भाँडिदिने। तर उनीहरू आउँदाखेरि के भन्दा सिधा रूपमा आउँदैन, तपाईँको धर्मलाई म मास्दैछु भनेर आउँदैन, अधिकारको नाममा आउँछन्। त्यसैले छदम होइन, त्यसलाई अलेक्जेन्डर दुगिनले डिप स्टेट होइन, छदम राज्य स्थापना, त्यो के भन्दा छदम रूपमा उनीहरू आउँछन्, षड्यन्त्र गरेर उनीहरू आउँछन्। जस्तो बाइबल र चर्चको विस्तारका लागि उनीहरू सिधा आएनन्, जस्तो माओवादको आवरणमा आए। किन भन्दा देख्दा उनीहरूले माओको, लेनिनको, मार्क्सको अगाडि चाहिँ ब्यानर राख्थे र जनवादी क्रान्ति भन्थे, तर अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल लिएर आए, जो प्रचण्डको नेतृत्वमा भयो। त्यसले त्यो के हो भन्दा छदम हो, उनीहरू सिधै आएका थिएनन् होइन। जस्तो अब केबी रोकाएहरू अथवा चर्चका मान्छेहरू भनेको सिधा आएको भयो, उनीहरू छदम रूपमा आएको भएन। तर त्यो जस्तो चर्च मण्डलीको अध्यक्ष केबी रोकाए त्यो माओवादीमा किन सामेल भए भन्दा त्यही डिपस्टेट पोलिसी मिसन अन्तर्गत सामेल भए। किन उनी क्रिस्चियन मिसन अन्तर्गत नेपालको मौलिक धर्म संस्कृति समाप्त गर्नका निमित्त उनी आए, किनभने छदम रूपमा आए। अहिले तपाईँको त्यही केबी रोकाए के कुन रूपमा आएका छन् भन्दा उनी चर्च मण्डलीको अध्यक्ष पनि छन्, उनी पास्टर पनि हुन्, तर उनी कहाँ आएका छन् भन्दा हिन्दू अधिराज्य भनेर आएका छन्। त्यो पनि के भन्दा डिपस्टेट पोलिसी हो, त्यो छदम रूपमा, किनभने प्रत्यक्ष रूपमा आउँदाखेरि सम्भव हुँदैन। त्यसैले उनीहरू के भन्दा विभिन्न एजेन्डामा जस्तो छदम रूपमा आउँछन्। जस्तो अब यसलाई हाम्रो पूर्वीय जगतमा हाम्रो वैदिक सनातनी हिन्दू बौद्ध किराँत संस्कार र संस्कृति मान्ने जगतमा हामीले रावणको उदाहरण दिन सकिन्छ त्रेतायुगको। जस्तो रावण सीतालाई हरण गर्दाखेरि जस्तो साधुको भेषमा आयो, त्यो पनि डिपस्टेट नै हो एक प्रकारको। किन भन्दा सिधै रावणको रूपमा आउँदाखेरि त उसले सीतालाई हरण गर्न सक्दैन त, किन भन्दा त्यहाँ लक्ष्मणले एउटा लक्ष्मण रेखा कोरिदिनु भएको थियो, त्यो लक्ष्मण रेखाभित्र जसले क्रस गर्छ त्यो आफै समाप्त हुन्थ्यो। अब त्यो कुरा त रावणलाई पहिले थाहा थियो, त्यसैले रावण कसरी आयो भन्दा छदम रूपमा आयो। र ठ्याक्कै डिप स्टेट भनेको त्यही छदम राज्यको पोलिसी हो। जस्तो अमेरिकनहरूलाई तपाईँ के छ भन्दाखेरि उनीहरूको अनुकूलको शासन व्यवस्था भयो भने त्यहाँ उनीहरूलाई डेमोक्रेसी सेमोक्रेसी चाहिँदैन। जस्तो उनीहरूले साउदी अरबमा कहिले पनि डेमोक्रेसीको कुरा त उठाएका छैनन् होइन, उनीहरूले कतारमा डेमोक्रेसीको कुरा त उठाएका छैनन्, तर उनीहरू अन्यत्र किन भन्दा जहाँ उनीहरूको अनुकूल छदम राज्य छैन त्यहाँ उनीहरूले डेमोक्रेसीको कुरा उठाउँछ होइन। जस्तो भारतमा एनजिओ आइएनजिओहरूले मोदीको कुरा किन गर्छन्? मोदी त पश्चिमाहरूले व्याख्या गरेको डेमोक्रेसीका आधारमा नरेन्द्र मोदी आएका हुन् नि, तर त्यो नरेन्द्र मोदीको विरुद्धमा उनीहरू त्यहाँका अहिले एनजिओ आइएनजिओहरू किन छन् भन्दा उनीहरूले परम्परागत विचारधारालाई अगाडि सारेका छन्। त्यसकारण डिपस्टेट पोलिसीवालाहरूको अर्को के हो भन्दा यिनीहरू कट्टर धर्मनिरपेक्षतावादी पनि हुन्, यो बुझिराख्ने। जस्तो यो यिनीहरूले पहिला तपाईँको यिनीहरूले टर्कीमा यो प्रयास गरे, टर्कीमा केमालवाद यिनीहरूले भित्राए, त्यो इस्लामले विस्थापित गर्यो।
होइन, जस्तो भारतमा यिनीहरूले जे भित्राएका थिए त्यो हिन्दुत्वले विस्थापित गर्दैछ क्या। त्यसकारण उनीहरू मोदीसँग सबैभन्दा, जस्तो तपाईँको माघ 19 पछि, म यहाँ तपाईँलाई भन्छु, माघ 19 पछि अब यहाँ डिप स्टेट पोलिसी मेकरका र सिआइएका अनुचरहरूले त्यसलाई तानाशाही व्यवस्था भन्छन्, त्यो होइन। किनभने शेरबहादुर देउवाले निर्वाचन गर्न नसकिसकेपछि उनले कार्तिक 27 गते निर्वाचन घोषणा गरे, निर्वाचन गर्न सकेनन्, नसकेपछि उनले अवधि सकिएको संसदको एक वर्ष म्याद थप गरे, होइन। त्यो के भन्दा 6 राजनीतिक दलहरूले राजालाई प्रस्ताव गरे। अब त्यो त के भन्दा संवैधानिक रीतअनुसार त थिएन। त्यसपछि राजाले आफ्नो अध्यक्षतामा मन्त्री परिषद गठन गर्नुभयो, उहाँले स्थानीय निर्वाचन गर्नुभयो। तर त्यो स्थानीय निर्वाचन डेमोक्रेट नै थियो, त्यसलाई डिप स्टेट पोलिसीवालाले स्वीकारेन। किन भन्दा यी कट्टर धर्मनिरपेक्षतावादी थिए र यी के भन्दा पश्चिमा अनुचरहरू थिए। आखिर त्यो निर्वाचन त भएको थियो नि। अनि जस्तो अब रुसमा पनि निर्वाचन त भएको छ नि, 6वटा पार्टी चुनावमा लड्छन्। जस्तो चिनमा पनि तपाईँको चिनिया जनकङ्ग्रेसमा 9वटा पार्टीहरू छन्, च्याङकाइसेकको कोमिन्ताङ पार्टीको छ। तर यो डिप स्टेट पोलिसी मेकरहरू त्यसलाई डेमोक्रेसी भन्दैन, होइन। जस्तो यिनीहरूले, जस्तो साउदी अरबकोलाई फेरि यिनीहरूले चाहिँ केही पनि भन्दैनन्। त्यो चाहिँ के भन्दा साउदी अहिले त अब इस्लामिक यो 11 सेप्टेम्बरमा भएको रियादमा भएको इस्लामिक सम्मेलनमा अहिले सबै मुस्लिम राष्ट्रहरू एक ठाउँमा आए, तर त्योभन्दा पहिला त उनी अमेरिकनहरूसँग थिए नि त, होइन। तर उनले चाहिँ त्यसलाई के भन्दा तानाशाही चाहिँ उनीहरूले चाहिँ भन्दैन, होइन। त्यसैले यो डिप स्टेट पोलिसी भनेको के हो भन्दा जस्तो छदम राज्य प्रत्यक्ष नआउने, जस्तो प्रत्यक्ष उनीहरू सेना लिएर पनि नआउने, प्रत्यक्ष उनीहरू त्यसमा सहभागी पनि नहुने, तर यहाँका अनुचरहरू आफ्ना एजेन्टहरू जस्तो सिआइए स्टेट डिपार्टमेन्ट र जर्ज सोरोस ओपन सोसाइटी फाउन्डेसनबाट त्यस खालका पत्रकारहरूलाई भुक्तानी दिने, त्यस खालका मिडियाहरू सञ्चालन गर्ने र छदम आफ्ना सिआइडीहरूलाई स्थापित गरेर राज्य सत्ता चलाउने र त्यो तानाशाही राज्य सत्ता चलाउने। जस्तो मैले पटक पटक भने, जस्तो बीपी कोइराला नेपालमा एउटा आइकन मान्छन् बीपी कोइरालालाई, विशेष गरेर यो डिप स्टेट पोलिसी मेकरवाला सिआइएका अनुचरहरूले। तपाईँ 7 सालमा नेपालमा एउटा राणाहरू विस्थापित भए, वास्तवमा त्यो परिवर्तन थिएन, किनभने त्यो चीनमा जनवादी क्रान्ति भएको समयमा अब नेपालमा पनि थेग्न सकिन्न भनेपछि त्यो एउटा कोर्स करेक्सन मात्र उनीहरूले गरेका थिए, राज्य सत्ताको मूल चरित्रमा परिवर्तन थिएन। त्यस सन्दर्भमा नेपालमा कम्युनिस्ट पार्टी गठन भएको थियो। 8 सालमा काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको थियो। 15 सालमा जस्तो योगी नारायणनाथको कर्मवीर महामण्डल, त्यो वास्तवमा अहिले दुगिनले जो रुसको सन्दर्भमा व्याख्या गरे, योगी नारायणनाथले नेपालको सन्दर्भमा वैदिक समाजवाद, वैदिक साम्यवादी राज्य सत्ताको व्याख्या गर्नुभयो। त्यो नेपालको सन्दर्भमा, नेपालको मौलिक माटो अनुसार, नेपाल एकीकरणको जग अनुसार, होइन, नेपालको वास्तविक धरातल अनुसारको राज्य व्यवस्था, होइन, त्यो वैदिक समाजवाद र वैदिक साम्यवाद, त्यो अवधारणामा उहाँले कर्मवीर महामण्डल भन्ने दल दर्ता गर्नुभयो र त्यो दल जब निर्वाचनमा जाने समय काङ्ग्रेसको दबावमा त्यो दलमाथि प्रतिबन्ध लगाइयो र त्यो उदारवादी तानाशाह बीपी कोइरालाले यहाँ के मान्छन् भन्दाखेरि डेमोक्रेसीको आइकन मान्छन्। र यो व्याख्या गर्नेहरू को हुन् भन्दा त्यो सिआइए स्टेट डिपार्टमेन्ट र जर्ज सोरोस ओपन सोसाइटी फाउन्डेसनबाट भुक्तानी पाउने सिआइएका अनुचरहरू, त्यस खालका पत्रकारहरू, त्यस खालका फन्डिङ बुद्धिजीवीहरू, त्यस खालका एजेन्टहरू, त्यस खालका प्राध्यापकहरू, त्यस खालका दलालहरू हुन्। जस्तो मदन भण्डारीले ल्याएको बौद्धले जनवाद, त्यो पनि एउटा के भन्दा छदम डिप स्टेट पोलिसी हो पश्चिमाहरूको। तथापि उनमा एउटा राष्ट्रियताको भावना थियो, त्यो एउटा पार्ट हो। नीतिगत रूपमा पश्चिमाहरूको डिप स्टेट तपाईँको पोलिसी नै हो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको राष्ट्रियता प्रजातन्त्र उदारवाद, होइन, त्यो पनि ठ्याक्कै डिप स्टेट पोलिसी अन्तर्गत नै हो, होइन। त्यसले उनीहरू सिधा आउँदैनन् र उनीहरू के भन्दा छदम रूपमा, होइन, उनीहरू छदम रूपमा आउँछन्। जस्तो अहिले यहाँ व्याख्या गर्छन् संवैधानिक राजतन्त्र, जस्तो गहना भए हुने राजतन्त्र, होइन, यो खालको व्याख्या अब जुन गर्छन् यहाँ, त्यो पनि ठ्याक्कै पश्चिमाहरूको डिप स्टेट पोलिसी मिसन अन्तर्गत आएका एजेन्डाहरू। त्यसैले यो डिप स्टेट भनेको के हो भन्दाखेरि प्रत्यक्ष नआउने, छदम रूपमा आउने, होइन, त्यसले एउटा रूप एउटा देखिने। जस्तो तपाईँले अब नेपालकै उदाहरण लियो, जस्तो माओवादी युद्धमा लाग्नेहरू अमेरिकनहरूको अगाडि अगाडि बाइबल र पछाडि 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 बाइबल र अगाडि अगाडि बन्दुक बोकाइएको हो भनेर माओवादी युद्धमा योद्धाहरू त सामेल भएका होइनन्, होइन? माओवादी युद्धमा रियल लाग्ने मान्छेहरू त सामेल भएका होइनन्। किनभने होलान् दुई चारजना त्यहाँ ऋण तिर्न नसकेर के भन्दा माओवादीमा लागेपछि बचिन्छ भने के भनेर लाग्ने पनि होलान्, होइन? त्यो खालका पनि होलान्। तर समग्र माओवादीमा लाग्नेहरू त एउटा क्रान्ति भनेर लागे, होइन? त्यस खालका साथीहरू हुनुहुन्छ अहिले पनि। क्रान्ति भनेर लागे, यो जनवादै आउँछ भनेर लागे। उनीहरूलाई त थाहा थिएन नि। उनीहरूलाई न त प्रचण्डले युएसएड आइडीमा अमेरिकी प्रोजेक्ट युएसएड आइडीमा जागिर गरेको कुरा माओवादी क्याडरहरूलाई थाहा थियो। यो मैले मोहन वैद्यलाई पनि सोधेको थिएँ, मोहन वैद्यले पनि जानकारी भएन भन्नुभयो, सिपी गजुरेलले पनि जानकारी भएन भन्नुभयो। तर यो कान्तिपुर पब्लिकेसनको यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोहियाले चलाएको मिडिया ग्रुप, त्यो अहिले त्यो म्यागजिन त अहिले निस्कँदैन, पहिला निस्कन्थ्यो। त्यो म्यागजिनमा प्रचण्डले बोलेका पनि रहेछन्। मैले पुराना कम्युनिस्ट नेता जसले मदनमणि दीक्षित, डाक्टर केशरजङ रायमाझी, पुष्पलाल, अब यो खालका पुराना विष्णुबहादुर मानन्धर, पुराना राजनीतिक व्यक्तित्वहरूसँग काम गर्नुभयो, उहाँको मैले अन्तर्वार्ता लिएको छु। किनभने युएसएड आइडीमा कसैलाई पनि जागिर दिइँदैन थियो राजनीतिक दलमा लागेकाहरूलाई, तर प्रचण्डलाई त्यहाँ जागिर दिएको थियो। र जब राप्ती प्रोजेक्ट 52 सालमा सकियो, ठ्याक्क माओवादी हिंसा सुरु भयो। अब माओवादीमा लाग्नेहरूलाई त यो कुरा त थाहा थिएन नि, यो अमेरिकनहरूले चलाएको, यो सिआइएले चलाएको र यो युरोपियन चर्चहरूले चलाएको, नेपालको मौलिक धर्म संस्कृति समाप्त गर्नका निमित्त यो युरोपियन चर्चहरूले चलाएको डिपस्टेट पोलिसी अन्तर्गतको हिंसा हो भन्ने कुरा सर्वसाधारणलाई त थाहा थिएन, होइन? उनीहरू त क्रान्ति भने अब आज पनि त्यो ह्याङ चाहिँ छ, त्यो ह्याङबाट माओवादीका तलका क्याडरहरू उम्कन्। जस्तो अब पञ्चायतकालमा जो मालेमा लागे, पछि एमाले भयो, मालेमा लागे। अब एकथर त समग्रमा एमाले भित्रको सङ्गठन त पञ्चायतको सी क्लास गुप्तचरहरूको सङ्गठन हो। जस्तो तीन प्रकारका छन्, एउटा जनपक्षीय उम्मेदवार, एउटा जेलभन्दा बाहिर र एउटा जेलभित्र। त्यसमध्ये जस्तो मोहन चन्द्रजीहरू जेलभित्र बस्नुभयो, उहाँ रियल कम्युनिस्ट क्रान्ति भनेर लाग्नु भएको थियो। त्यसकारण अहिले मोहन चन्द्रलाई कसैले पनि चिन्दैनन्, किनभने 46 सालमा उहाँलाई नेल्सन मण्डेला भन्दै लिएर गए देशैभरि, होइन? मसँगको अन्तर्वार्तामा भन्नुभएको छ, मैले मोहन चन्द्रजीको अर्धाङ्गिनी, मैले बालकुमारी अधिकारीको पनि अन्तर्वार्ता ल्याएको छु, यो केही समय पहिला, तपाईँहरूले चाहिँ त्यो हेर्नुहोला। र पछि मोहन चन्द्रजीलाई किनारा लगायो, किन मोहन चन्द्रजी डिपस्टेट पोलिसी अन्तर्गत हुनुहुन्थेन, उहाँ रियल क्रान्ति भनेर लाग्नु भएको थियो। तर त्यो एमालेको सबै संरचना त के भन्दा पञ्चायतको पश्चिमा तपाईँको संरचनाले बनाएको थियो र त्यहीका सिआइडीहरू थिए र उनीहरू त डिपस्टेट पोलिसी अन्तर्गत आएका थिए। बाहिर उनीहरूको के थियो भन्दा मार्क्सवाद लेनिनवाद थियो र वास्तविक कम्युनिस्टहरूलाई पनि उठ्न नदिनका निमित्त त्यो डिप स्टेट मेकानिजमको पोलिसी अन्तर्गत आएको थियो। त्यो छदम पश्चिमा नै थियो। जस्तो तपाईँले पुष्पलालकै भन्नु, पुष्पलालले सधैँ एउटा एजेन्डा के ल्यायो भने काङ्ग्रेससँग संयुक्त आन्दोलन, जबकि काङ्ग्रेस अमेरिकनहरूको उदारवादी तानाशाही राज्य व्यवस्था स्थापनाको इन्टरनेसनल सोसलिस्टसँग जोडिएको थियो। त्यो इन्टरनेसनल सोसलिस्टसँग उनले मार्क्सवाद लेनिनवाद र माओ विचारधाराको आवरणमा उनले सधैँ संयुक्त आन्दोलनको कुरा गरे र उनले त्यही पश्चिमाहरूको उदार डेमोक्रेसीको कुरा गरे र त्यो पुष्पलालले ल्याएको पनि अमेरिकनहरूको डिप स्टेट पोलिसी हो। यहाँ अब पुष्पलालका मान्छेहरू यो कस्तो भन्दा चर्चले जसरी यहाँका सोझा सादालाई एउटा माइन्ड त्यो सबै सकिदिएको हुन्छ, त्यो बनारसबाट पुष्पलाल भनेर आएका मान्छे पनि ठ्याक्कै त्यस्तै छन्, ठ्याक्कै त्यस्तै छन्। र उनले एउटा एन्टी मोनार्की स्कुलिङ दिए, त्यसमा त्यो एन्टी मोनार्की स्कुलिङभित्र उनी खेले र पुष्पलालले बोकेको पनि अमेरिकन एजेन्डा नै हो, किनभने नेपालको कल्चर विरुद्ध, नेपालको संस्कृति विरुद्ध उनले त कस्तोसम्म लेखेका छन् भने यो शिव भनेका जङ्गली हुन्, होइन, अब यो जिसस भनेको प्रगतिवादी हो, उनको त्यो हेर्नुभयो भने। त्यसकारण यो पुष्पलाल अब थाहा नहुँदासम्म मान्छेले लाग्ने र बोक्ने कुरा एउटा कुरा हो, अब जानकारी भइसकेपछि पनि यो पुष्पलाल पुष्पलाल र बिपी भनेर हिँड्नेहरू थाहा पाइसक्यो। थाहा नहुँदा त अब मान्छेलाई के छ र, अब मान्छेले थाहा पाएन हिँड्यो।
अब हिजो हामी पनि कसैलाई बोकेर हिँडियो होला, तर बुझिसकेपछि पनि यस्ता पात्रहरूलाई बोकेर हिँड्नेलाई भनेको जनावरसँग पनि तुलना हुँदैन। मैले बुझिसकेपछिको कुरा भने। त्यसैले यी जस्तो डिप स्टेट पोलिसी, यो पनि के भन्दा डिप स्टेट पोलिसी अन्तर्गत नै हो, होइन? डिप स्टेट पोलिसी अन्तर्गत नै हो। जस्तो पञ्चायतको कुरा गरौँ, पञ्चायत 17 देखि 28 सम्म ठिकै थियो ट्रेनमा महेन्द्रको शासनकालमा। जब राजा महेन्द्रको मृत्यु या हत्या त्यसको पुष्टि हुन अझै बाँकी छ। त्यसैले म राजा महेन्द्रको मृत्यु भन्दैन, त्यो षड्यन्त्रपूर्वक हत्या नै हो। त्यसपछि जब राजा वीरेन्द्र आउनु, उहाँ भर्खर भर्खरको, अब 28 सालमा 4 सालमा तपाईँको 2 सालमा जन्मेको वीरेन्द्र 28 सालमा राजा हुँदा त 26 वर्षको हुनुहुन्थ्यो। राजा वीरेन्द्रलाई ठ्याक्कै डिपस्टेट पोलिसी घेराले घेर्यो र पहिलो चरणमा उनीहरूले नयाँ शिक्षा ल्याए। त्यो जस्तो उनीहरू सिधै आएनन् नि, तपाईँ नयाँ शिक्षा मार्फत आए, होइन? नेपालको मौलिक धर्म संस्कृति, यहाँको संस्कार, होइन, त्यो उनीहरूले पश्चिमा जस्तो लर्ड मेकालेको ले अपनाएको, होइन? यदि हामीले पूर्वलाई गुलाम बनाउनु छ भने पहिला हामीले शिक्षामा हात हाल्नुपर्छ भनेर उनले 18औं शताब्दी उनले बेलायतको संसदमै त्यो कार्यपत्र पेश गरेका छन्। त्यो लर्ड मेकालेको नयाँ शिक्षा अन्तर्गत आयो। हामीले विज्ञान पढ्नु हुँदैन भनेको होइन, हामीले साइन्स तपाईँको के भन्दा अङ्ग्रेजी पढ्नु हुँदैन भनेको, तर पहिलो चरणमा यहाँको मूल संस्कृतिलाई हटाइयो। त्यो डिपस्टेट पोलिसी अन्तर्गत नै आयो। त्यसपछि कहाँ आयो भन्दा जस्तो यहाँका वामपन्थी भन्नेहरू जो सिआइएले पालेका छन्, सिआइए स्टेट डिपार्टमेन्ट र जो जर्ज सोरोस ओपन सोसाइटी फाउन्डेसनबाट भुक्तानी पाउनेहरू संस्कृतलाई मृत भाषा भनेर आयो, जस्तो पद्मरत्न तुलाधरहरू, यहाँका आहुतिहरू, होइन, यो प्रवृत्ति जस्तो यहाँका मोहन वैद्य प्रवृत्तिहरू, जस्तो मोहन विक्रम प्रवृत्तिहरू भनेको ठ्याक्कै सिआइएको यही CIA state department George Soros open society फाउन्डेसनबाट जो भुक्तानी आउँछ त्यो भुक्तानीको भाषा यिनीहरू चाहिँ बोल्न थाले र संस्कृतमाथि उनीहरू चाहिँ आक्रमण गरे। यो पनि के हो भन्दा उनीहरूको छदम राज्य स्थापनाको एउटा रणनीति हो। जस्तो अहिले आएको तपाईँको राष्ट्रिय परिचय पत्र, होइन, तथाकथित राष्ट्रिय परिचय पत्र भन्नुहोस्, जस्तो प्रज्ञा प्रतिष्ठानमा जस्तो यो हेमाङ्गराज अधिकारी सहितको एउटा टिमले जो नेपाली भाषालाई समाप्त गर्ने चाहिँ खेल खेल्यो, होइन, खेल खेल्यो। पछि त्यो अदालतबाट रामेश्वर राउत मातृदास लडिसकेपछि पहिलाको शब्दकोश पुनर्स्थापित भयो। यो सबै के हुन् भन्दा डिप स्टेट पोलिसी अन्तर्गत आएकाहरू, अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत छदम राज्य स्थापना। जस्तो एनजिओ आइएनजिओहरूको फ्रेम पनि ठ्याक्कै त्यही हो, होइन। त्यसकारण जस्तो केपी ओलीले नेतृत्व गरेको पार्टी भनेको एनजिओ महासङ्घ हो, होइन। तर बाहिर देख्दा तपाईँले के देख्नुहुन्छ भन्दा नेकपा एकीकृत मार्क्सवादी लेनिन, जस्तो कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने आफ्नै आमाको क्रिया नगरेका बीपी कोइराला तपाईँले हेर्नुहोस् है, संसारका हिन्दू बौद्ध किराँतहरूको धार्मिक स्थल पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला है। गुल्मीमा जाँदा कालीगण्डकीमा जनै फालेका बीपी कोइराला, होइन। 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएका बीपी कोइराला, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउने बीपी कोइराला, त्यो तानाशाहलाई यहाँ महामानव भनेर हिँड्नेहरू छन्, त्यो पनि डिप स्टेट पोलिसी हो। जस्तो बाइबलको कपी गरेको साहित्य ठ्याक्कै कपी हो बाइबलको, होइन। जस्तो त्यो बाबुआमा र छोरा भन्नुहोस्, त्यो नेपाली धर्म संस्कृतिमाथि आक्रमण र बाइबलको कपी गरेको त्यो के हो भन्दा डिप स्टेट पोलिसी हो। र अब यस्ता साहित्यमा, यस्ता विचारमा लाई शिक्षा मानेर विद्यावारिधि गर्नेहरू, जो तपाईँको अहिलेको त्रिभुवन विश्वविद्यालयमा हेर्नुहुन्छ भने बीपीको साहित्यमै विद्यावारिधि गर्ने 17-18 जना छन्। अब यो अहिले त जब जब भन्नेमा पनि विद्यावारिधि गर्ने रहेछन्। भनेपछि यो के हो भन्दा डिप स्टेट पोलिसी अन्तर्गतको हो यहाँको शिक्षा नीति पनि। यो 28 सालमा भित्रियो, यसको जग भनेको 28 सालमा भित्रिएको हो। त्यसैले तपाईँको डिप स्टेट पोलिसी भनेको के हो भने सिधा आउँदैन, त्यो छदम रूपमा आउँछ। जस्तो हामीलाई पहिला नयाँ शिक्षा ल्याइयो र हामीले के भन्दा आधुनिक शिक्षा भने हामी त्यो लहलैमा लाग्यौँ, तर हामी आफै समाप्त भएको थाहा पाएनौँ, किन भन्दा त्यो छदम रूपमा आएको थियो। त्यसपछि 33 सालमा अब उदारवादमै विद्यावारिधि गरेका प्रकाश चन्द्र लोहनी पञ्चायतभित्र आए र उनले उदारवादी एजेन्डा ल्याए।
र नेपालका गुरुकुलहरूमा एउटा निःशुल्क नेपालको बाटो अनुसारको वैदिक शिक्षा गुरुकुलहरूमा थियो, गुरुकुलका गुठीहरू थिए, त्यो गुठीबाट गुरुकुलहरू चलेका थिए। 33 सालमा गुठी साट्ने बेच्ने कानुन ल्याए र मठ मन्दिरमा चलेका गुरुकुलहरूलाई पनि समाप्त गर्ने प्रयत्न। त्यो के भन्दा छदम रूपमा उनीहरू आए, होइन, उनीहरू आए। त्यसपछि उनीहरू कम्युनिस्ट आवरणमा आए, होइन, जस्तो यहाँ भन्छन् कम्युनिस्टले धर्म मान्दैन भन्ने, त्यो के हुन् भन्दा तिनै डिप स्टेट पोलिसी मेकरहरू हुन्, होइन। अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोकेर हिँड्ने, अनि कम्युनिस्टहरूले धर्म मान्दैनन्, होइन। अनि यो चाहिँ के भन्दा चाहिँ यो कन्जर्भेटिभ हुन्, होइन, यो चाहिँ परम्परावादी, यो चाहिँ दक्षिणपन्थी हुन्, यो प्रतिगामी हुन् भनेर यो शब्दावली, यी शब्दावली पनि के हुन् भन्दा CIA, State Department, George Soros, Omidyar, Open Society फाउन्डेसनबाट भुक्तानी पाउने सिआइएका अनुचरहरूले यस किसिमको शब्दावली, यस किसिमको भाष्य निर्माण गरे, होइन। त्यसैले डिप स्टेट पोलिसी भनेको यो हो। अब फोर्थ पोलिटिकल थ्यौरी, अब यहाँ दुगिनले एउटा कुरा व्यक्त गर्नुभएको छ। मैले यो दुगिनले यसमा के व्यक्त गर्नुभएको छ भने सार्वभौम रुससँग सार्वभौम विचारधारा हुनैपर्छ, यो चर्चाको विषय होइन, यो यसरी नै स्थापित हुन्छ। र अब सभ्यताको नेतृत्व पनि रुसले गर्नुपर्छ भन्नुभयो, किनभने रुस अर्थोडक्स हो। जस्तो भनेपछि अब पश्चिमा जो सभ्यता छ, त्यसको नेतृत्व पनि रुसले गर्छ र गर्नुपर्छ भन्ने धारणा चाहिँ दुगिनले चाहिँ यसमा राख्नुभयो। अब हाम्रो पूर्वको सन्दर्भमा के हो भने हाम्रो सन्दर्भमा सभ्यताको नेतृत्व चीनले गर्दछ, किनभने चीनले कन्फ्युसियस र ताओलाई अगाडि ल्याएको छ। जस्तो ताओ मार्ग भनेको नेपालको मत्स्येन्द्रनाथको कौलाचार धारासँग जोडिएको मार्ग हो। र जस्तो भारतले वैदिकताको नेतृत्व गर्न सक्दैन, मैले यो पहिला पनि भने, किनभने भारतमा 67% वैष्णवहरू छन् र त्यो वैष्णवहरू कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत पश्चिमाहरूसँग जोडिएका छन्। त्यसकारण भारतले वास्तविक पूर्वीय धर्म संस्कृति सभ्यता र वैदिक सनातनी धर्म संस्कृति र सभ्यताको नेतृत्व गर्न चाहिँ सक्दैनन्। त्यसैले हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा हामीले फोर्थ पोलिटिकल थ्योरीलाई कसरी लिएका छौँ भन्दा नेपाल एकीकरणको जग जो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, होइन, भगवन्तनाथ, होइन, वरननाथ, हामीले यो जगको के भन्दा वैदिक समाजवादी कार्यदिशा जसको खाका योगी नरहरिनाथले कोर्नु भएको थियो र त्यो खाकालाई अहिलेको आधुनिक विश्व र आधुनिक सोसाइटी अनुसार हामीले त्यसलाई चाहिँ के भन्दा अगाडि लैजानुपर्छ। जस्तो योगी नरहरिनाथको पञ्चायतमा पनि तिनै डिप स्टेट पोलिसीवालाहरूसँग सङ्घर्ष भएको थियो। त्यसकारण उहाँलाई 34 सालमा जेल हालियो, जेलमा राखेर उहाँलाई करेन्ट लगाइयो र उहाँलाई जेलमा राखेर तत्कालीन पञ्चायती सरकारले करेन्ट लगाउँदाखेरि उहाँले गोविन्द काफ्लेले लेखेको पत्र वैदिक साम्यवाद योगी नरहरिनाथमा प्रकाशित छ। र यो डिप स्टेट पोलिसीवालाहरू अहिले योगी नरहरिनाथको नाममा पनि तपाईँको चाहिँ हिँडेको तपाईँले चाहिँ देख्नुहुन्छ, किनभने जसले योगी नरहरिनाथको जासुसी गर्यो, जसले कर्णाली मुक्ति मोर्चा भनेर देशमा डिप स्टेट पोलिसी मेकरको सङ्घीयताको पहिलो एजेन्डा त्यो कर्णाली मुक्ति मोर्चा भनेर पञ्चायतकालमा हिँड्नेहरूले लिएर हिँडेका, माओवादीले त पछि बोकेको, त्यो खालका सिआइएका एजेन्टहरू होइन, त्यो खालका सिआइएका जासुसहरू अहिले योगी नरहरिनाथको आवरणमा देखिन्छन्। ती के हुन् भन्दा ती नै डिप स्टेट पोलिसीवालाहरू हुन्, CIA, state department, George Soros र ओपन सोसाइटी फाउन्डेसनबाट भुक्तानी पाउनेहरू हुन्। तर बाहिर देख्दा उनीहरू त्यसका विरोधी जस्ता देखिन्छन् होइन। त्यो के हो भन्दा छदम पोलिसी हो, छदम मिसन हो। जस्तो माओवादीहरूले युद्ध सुरु गर्दा त, हिंसा सुरु गर्दा त अमेरिकी साम्राज्यवाद नै भन्थे, तर उनीहरूले नै चलाएका थिए कि। मलाई एकजना मित्रले भन्नुभएको थियो, नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष पनि हुनुभयो, उहाँ अमेरिका जानुभएछ, मैले नामै लिएँ, इन्द्र अर्यालले। अमेरिका गएँ, अमेरिका गइसकेपछि इन्द्रजीले के कुरा बुझ्नु भएन भने अमेरिकनहरूको पोलिसी चाहिँ उहाँले बुझ्नु भएन।
गइसकेपछि मैले के राखेँ भने तपाईँहरूलाई सबैभन्दा धेरै लगानी त नेपालमा वामपन्थीहरूलाई लगाउनु भएको छ, तपाईँहरूले सबैभन्दा बढी लगानी त कम्युनिस्टहरूलाई लगाउनु भएको छ एनजिओ आइएनजिओमा। अनि तिनीहरू अमेरिकी साम्राज्यवाद भन्छन् होइन, भारतीय विस्तारवाद भन्छन्। यो मैले नबुझेको भनेको त्यसपछि मलाई बोलाउनु छोडो भन्दैन यही नै। त्यसपछि उनीहरूले के भनेछन् भने लोकतन्त्रको सुन्दरता भनेकै यही हो। किन भन्दा अब इन्द्रजीले के बुझ्नु भएन, उनीहरू डिप स्टेट पोलिसी अन्तर्गत उनीहरूले लगानी लगाएका छन्, छद्म राज्य स्थापना होइन। किनभने इन्द्रजीले अमेरिकनहरूको डिप स्टेट पोलिसी के हो भन्ने कुराको गहिराइमा चाहिँ उहाँले चाहिँ बुझ्नु भएन। त्यसैले उहाँले यहाँकालाई कम्युनिस्ट देख्नुभयो, अमेरिकनले लगानी लगाएको देख्नुभयो एनजिओ आइएनजिओहरूमा। किनभने उहाँ पनि अब मानवाधिकार सङ्गठनमा हुनुहुन्छ, साँपको खुट्टा त साँपले नै देख्छ, त्यो कुरा उहाँले अमेरिकामा राख्नुभयो। राख्दाखेरि अमेरिकनहरूले हाँस्दै भने कि लोकतन्त्रको सुन्दरता भनेकै यही हो। जस्तो यहाँ सबैभन्दा बढी एनजिओ आइएनजिओ कोसँग छ भन्दा यो एमाले नामको, अब त्यसलाई एनजिओ महासङ्घ नै भन्दा हुन्छ, त्यो पार्टीसँग छ। त्यो के भन्दा डिप स्टेट पोलिसी अन्तर्गतको हो होइन। त्यो डिप स्टेट पोलिसी अन्तर्गत अमेरिकनहरूले चलाएको छद्म राज्य स्थापनाको मिसन हो। र यो यसबाट मुक्तिको निमित्त अब संसार बहुध्रुवतर्फ गएको छ। इस्लामिक राष्ट्रहरूले एउटा ध्रुवको नेतृत्व गरिरहेका छन्। चीनले वैदिक सनातनी हिन्दू बौद्ध किराँत एउटा सभ्यताको नेतृत्व गर्ने तहमा चीन व्यापारिक रूपमा मात्रै आइसकेको छैन, चीन सभ्यताको नेतृत्व गर्ने तहमा पनि आएको छ। भारतमा पनि आफ्ना कल्चरल मूल्य मान्यताहरूको एजेन्डा उठेको छ, तथापि भारतले यसको नेतृत्व गर्न चाहिँ सक्दैन, भारतका आफ्ना बाध्यताहरू छन्। त्यो अवस्था छ। भनेपछि रुसले आफ्नो अर्थोडक्स सभ्यता फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत आएको छ र अमेरिकामा उदारवादी तानाशाहहरूको पराजय भएको छ, किनभने ट्रम्पको उदयलाई हामीले एउटा यो रूपमा पनि लिनुपर्ने हुन्छ। त्यसैले डिप स्टेट पोलिसी अन्तर्गत जो क्रियाशील छन् तिनीहरूको अबको 5-6 महिना मात्रै हो, हेर्नुहोस्, किनभने अब बिचमा रहन ट्रम्पलाई पनि सम्भव छैन। त्यसैले यहाँका काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा भन्नेहरूको समाप्ति निश्चित छ होइन, समाप्ति निश्चित छ र मुलुक नयाँ कोर्समा जानै पर्छ। किनभने यिनीहरूले धानेर धानिने अवस्था छैन, किनभने संसार नै परिवर्तन भएर आएको छ होइन, संसार नै बहुध्रुवीय भएर आएको छ र एजेन्डागत रूपमा पनि उदारवादी तानाशाहहरूको अन्त्य भएको छ र डिप स्टेट पोलिसी मेकरहरूको के भन्दा अब अन्त्य हुँदैछ। अझै उनीहरूले कोसिस त अब ट्रम्पबाट अझै कोसिस गर्लान्, किनभने उनीहरूले जस्तो एक्सर्साइज जो बाइडेनले गरे, अब ट्रम्पले सत्ता सम्हाल्नुभन्दा पहिला नै उनले अहिलेको युक्रेनलाई अब सबै हतियार र पैसा चाहिँ दिने चाहिँ उनले निर्णय गरे। जस्तो नेपालमा ठ्याक्कै उनीहरू प्रारम्भमै एलन मस्कले चीनको जासुसी गर्ने इन्टरनेट सेवा र इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका अमेरिकी सैन्य जनरल सहायक कमान्डर जो नेपालमा ओलीको चीन भ्रमण पूर्व आए भने उनीहरू एक्टिभ छन्। डिप स्टेट पोलिसीवालाहरू अझै 6 महिना उनीहरू चाहिँ के भन्दा अत्यन्त एक्टिभ रहन्छन्, एक्टिभ रहने देखिन्छ। र अब नीतिगत रूपमै यी उदारवादी तानाशाहहरूको अन्त्य भएको छ। त्यसले गर्दा नेपालमा अहिले जुन रूपमा यिनीहरूले आफूलाई सुरक्षित ठानेका छन्, यिनीहरूको समाप्ति निश्चित छ होइन, यिनीहरूको समाप्तिलाई कसैले रोक्नै सक्दैन। र अबको दिशा भनेको वैदिक समाजवाद नै हो नेपालको सन्दर्भमा। अब यिनीहरूले अहिले भनिरहेको के हो भन्दा को निस्कन्छ त भन्ने छ नि। मैले अघि नै तपाईँलाई विचारधाराको मुद्दामा चौथो राजनीतिक सिद्धान्ततर्फको कोर्स अलेक्जेन्डर दुगिनको मैले यो जो आलेख तपाईँहरूलाई सुनाएँ। जस्तो पुटिन कम्युनिस्ट स्कुलिङ हुन्, तर उनी 90 पछि त्यही उदारवादी सत्ताभित्र रहे र त्यहीबाट उनी फोर्थ पोलिटिकल थ्योरी लिएर आए। त्यसैले यहीबाट निस्कन्छ, यसमा चाहिँ नहोस् र यिनीहरूको समाप्ति हुन्छ। जस्तो आखिर क्रुश्चेभदेखि मिखाइल गोर्बाचोभसम्मको समाप्ति भयो र बोरिस येल्सिनहरूको समाप्ति भयो र उनीहरूको समाप्ति भएर नयाँ आयामबाट निस्क्यो र त्यो संरचना नै समाप्ति भयो। त्यसकारण यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको संरचना नै समाप्ति हो र यहीबाट नयाँ नेतृत्व निस्कन्छ होइन, यहीबाट नयाँ नेतृत्व निस्कन्छ। र नेतृत्व भनेको विचारधारा बोक्ने नेतृत्व हो, यो सेलिब्रेटी नेतृत्व होइन। त्यसैले यो विचारधाराको कोर्समा जान नदिनका निमित्त जस्तो नेपालमा सेलिब्रिटीहरू यहाँ निकालियो नि, जस्तो अघिल्लो चरणमा यहाँ रवि लामिछानेलाई निकालियो, सेलिब्रिटी बनाएर निकालियो। जस्तो रविन्द्र मिश्रलाई एउटा पार्टबाट सेलिब्रिटी बनाएर ल्याए पश्चिमाहरूले, हामीले हेरिरहेका छौँ यो, होइन। अब जस्तो पशुपति शमशेर प्रकाश चन्द्र लोहनीहरू नबिक्ने भइसकेपछि उनलाई राप्रपामा जोडिदिए, होइन। जोडेर सेलिब्रिटीको रूपमा यहाँको कल्चरल मुभमेन्टलाई रोक्नका निमित्त यस खालका, जस्तो जब यहाँ हामीले बाइबल र माओवाद मार्फत ग्रासरुटमा रह्यौँ, उनीहरूले केबी रोकालाई अगाडि सारेर ल्याए यो दरबारिया घेराले। त्यसैले राजा र दरबारिया घेरा फरक हो, होइन। हिजो योगी नारायणनाथलाई जेल हाल्ने त्यही दरबारिया घेरा, राजाको कुरा फरक हो, होइन। त्यसले यो खेमा जस्तो उनीहरूले काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहलाई ल्याए, यो सेलिब्रिटी प्रोजेक्टहरू उनीहरूले जुन ल्याएका छन् यो विचारधारात्मक कोर्समा जान नदिनको लागि हो र यसलाई हामीले चिरेर जानुपर्छ। त्यसैले मैले यो भिडियो धेरै साथीहरूले यो चौथो राजनीतिक सिद्धान्त भनेको के हो र डिपस्टेट पोलिसी भनेको के हो यस विषयमा प्रकाश पार्दैन तपाईँहरूलाई चाहिँ आग्रह गरेको हुनाले मैले यो भिडियो बनाएँ र यो मैले विचारधाराको मुद्दामा यो फोर्थ पोलिटिकल थ्यौरी, होइन, जो चौथो राजनीतिक आयाम हो, यो दुगिनको आलेखको मैले तपाईँहरूलाई जस्ताको तस्तै यो भिडियो मार्फत सम्प्रेषण गरेको छु। यो अब अहिले तपाईँहरूलाई धेरै टेलिग्राम र फेसबुकहरू चलाउनुहुन्छ होला, यो वास्तवमा तपाईँहरूले फेसबुक ट्विटरहरू चलाउनुहुन्छ होला, रसियनहरूले टेलिग्राम बढी चलाउँछन्। दुगिनको, अलेक्जेन्डर दुगिनको टेलिग्राममा यो पाउन सकिन्छ, होइन। अलेक्जेन्डर दुगिनको टेलिग्रामलाई तपाईँहरूले पछ्याउनु भयो भने तपाईँहरूले उहाँका आलेखहरू त्यसमा चाहिँ पढ्न चाहिँ सक्नुहुन्छ। र त्यसैले अहिले संसारमा जो विचारधाराको अन्त्य भयो र संसार अब के भन्दा आफ्नो राष्ट्रिय स्वार्थ अनुसार मात्रै हिँड्छ भन्ने कुरा होइन, राष्ट्रिय स्वार्थ अनुसार हिँड्न पनि एउटा विचारधारा चाहिन्छ। विचारधारा बिना के भन्दा गाइड हुँदैन, विचारधारा बिना अगाडि जान सक्दैन। त्यसैले चीनले कन्फ्युसियस र ताओलाई अगाडि सार्यो, रुसले आफ्नो फोर्थ पोलिटिकल थ्योरी अगाडि सार्यो, जस्तो इरानले आफ्नो जस्तो सिया मुस्लिमहरूले आफ्नो एजेन्डा अगाडि सारे, त्यस्तै हामीले पनि आफ्नो एजेन्डा चाहिँ अगाडि सार्नु जरुरी छ। त्यो हाम्रो वैदिक समाजवादी कार्यदिशा नै हो। जस्तो हाम्रो भनेको के भन्दा भारतको जस्तो हिन्दुत्व पनि होइन, होइन। हाम्रो जस्तो भारतको जो वैष्णव 67% वैष्णव हिन्दू सम्प्रदाय छ, त्यसलाई कृष्ण क्राइस्ट लैजान्छ र नेपाल एकीकरणको जग भनेको 59 जना डिपस्टेट पोलिसी अन्तर्गत आएका आपराधिक पादरीहरूलाई निष्कासन गरेर यो देश रक्षा गरेको नेपालको इतिहास हो र त्यही जगमा हामी जाने हो। त्यसैले यहाँ इस्कोनको कृष्ण क्राइस्ट होइन, त्यसको समाप्ति हो। साई बाबा यहाँ होइन, यहाँ राधे राधे होइन, यहाँ रामपाल होइन, यहाँ हरेराम हरे कृष्ण होइन, यहाँ उदारवाद बोक्ने मण्डलीहरू होइन है, यो चाहिँ होइन। त्यसैले हामी फोर्थ पोलिटिकल थ्योरी अन्तर्गतै जानुपर्छ। त्यो वैदिक समाजवाद हो, त्यो वैदिक साम्यवाद हो। तर अहिले जस्तो छदम पोलिसी डिपस्टेट पोलिसीवालाहरू के छन् भन्दा यहाँका मठ मन्दिर त्यो विचारधारा कब्जा गर्नका निमित्त क्रियाशील छन्। त्यसैले कस्ता मान्छेहरू योगी नारायणनाथको नाममा यो योगी नारायणनाथ बुटी भनेर एउटा आउँछ, त्यो उसले भन्न खोजेको के हो भने योगी नारायणनाथ केही पनि होइन, यो झार जस्तो हो भनेको। त अब यहाँका मान्छेले बुझ्दैनन् ऊ छदम रूपमा हिँडेको भन्ने कुरा। उसले योगी नारायणनाथको जासुसी, पशुपतिनाथको पुजारी नेपाली बन्नुपर्छ भनेर आन्दोलन गर्दाखेरि योगी नारायणनाथको सिआइडी गरेर हिँडेको कुरा योगी नारायणनाथले पशुपति सेना नेपाल भन्ने पर्चामा उल्लेख गर्नुभएको छ, त्यो व्यक्तिको नामै उल्लेख गर्नुभएको छ, होइन। र नेपालमा पहिलो कर्णाली मुक्ति मोर्चा भनेर सङ्घीयताको एजेन्डा भित्राउने त्यही सिआइडी हो। त्यो आर्मीको पनि हो मान्छे, त्यो दरबारको सिआइडी पनि हो, त्यो इन्डियनको पनि हो, त्यो अमेरिकनको पनि हो, तर ऊ आफूलाई महान राष्ट्रवादी भनेर चिच्याउ चिच्याउ हिँड्छ। यहाँको समस्या यो छ र यसलाई हामीले चिरेर जानुपर्छ। अनि यसलाई हामीले चिरेर जानुपर्छ र यसलाई हामीले जसरी तपाईँको कम्युनिस्ट ब्यानरमा डिपस्टेट पोलिसीवालाहरू आए, अब वैदिक यहाँको वैदिक सनातनी यहाँको धाराले कब्जा गर्न पनि त्यो डिपस्टेट पोलिसीवालाहरू अगाडि आएका छन्। जस्तो यो बाँसबारीमा एउटा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्ने छ, ऊ केबी रोकालाई अगाडि सारेर हिँड्छ, चर्च मण्डलीको अध्यक्षलाई। त्यो डिपस्टेट पोलिसी मेकर अन्तर्गत नै हो, होइन। त्यसैले यहाँ धेरै साथीहरू, मैले सबैभन्दा मलाई डर लाग्ने राजा र राष्ट्रवादको नाममा आएकाहरू, बरु काङ्ग्रेस एमाले माओवादी भित्र बरु नेपालको परम्परागत राजतन्त्रको बारेमा पोजिटिभ धारणा राख्ने नेतृत्व तहका फँसेका मान्छे बाहेक होलान्।
राजावादी कित्ता भन्नेमा एकजना पनि छैन। यो अहिले यो भेला भएका छन् नि, यी सबै डिपस्टेट पोलिसी मेकर अन्तर्गतका तपाईँको के भन्दा पश्चिमा अनुचरहरू अब यो एजेन्डा कब्जा गर्नका निमित्त आएका हुन्, किनभने विचारधारात्मक रूपमा अगाडि जान नदिनका निमित्त। उनीहरूले योगी नारायणनाथको वैदिक समाजवाद बोक्न सक्दैनन्। तपाईँले यो हेर्नु, उनीहरूको विचारधारा के हो भन्दा उनीहरू के भन्छन् भन्दा बीपीको प्रजातन्त्र भनेर भन्छन्। उनीहरूले योगी नारायणनाथको वैदिक समाजवाद भन्दैनन्, होइन। नेपालको माटो अनुसारको नेपाल एकीकरणको जगको विचारधारात्मक रूपमा जाने कुरा तपाईँ कुनै राजावादी र राष्ट्रवादीले गरेको देख्नु भएको छ? देख्नु भएको छ नि। एउटाले बेबी किङ भन्छ, एउटाले कल्चरल किङ भन्छ, एउटाले त गहना जस्तो राजा चाहिने रहेछ भन्छ, एउटाले होइन हामी 47को संविधान हो, हामी बीपीको विचारधारा अनुसारको हो भनेर। यी सबै अमेरिकनले पालेका डिपस्टेट पोलिसी अन्तर्गतका सिआइडीहरू, यिनीहरू कहाँ थिए? जस्तो 64 सालमा जेठ 15 गते गणतन्त्र घोषणा भयो, त्यसको 15 दिनपछि राजाले पत्रकार सम्मेलन गर्नुभयो नारायण रेड्डी दरबारमा। त्यो भिडियोहरू तपाईँले हेर्नुहोला। उहाँले के भन्नुभयो भने म माथि जुन खालका आक्षेप र आरोपहरू आए मेरो बोलिदिने कोही भएन भनेर बोल्नु। त्यति बेला यी कहाँ थिए? मैले भने त्यति बेला यी अनुचरहरू कहाँ थिए? म यिनलाई सोध्छु होइन, यी अहिले बडो राष्ट्रवादी होइन, बडो एकदम तपाईँको के भन्दा अरू सबैलाई विदेशी देख्ने यी मण्डलीहरू र यी डिपस्टेट पुलिसवालाहरू त्यति बेला कहाँ थिए? जस्तो यिनीहरू नयाँ शिक्षाको बारेमा बोल्दैन। 28 सालको नयाँ शिक्षा के हो? केशरबहादुर विष्टजीको 28 सालको नयाँ शिक्षाप्रतिको धारणा के हो? कमल थापाको धारणा के हो? राजेन्द्र लिङ्गदेनको धारणा के हो? 33 सालको गुठी साट्ने बेट्ने कानुन जो पञ्चायतकालमा ल्याइयो त्यसप्रतिको धारणा के हो तपाईँहरूको? होइन, के हो धारणा? त्यो गल्ती थियो भनेर तपाईँहरूले काहीँ चाहिँ समीक्षा गर्नुभएको छ? त्यसकारण यो मेकानिजम पनि के हो भन्दाखेरि ठ्याक्कै पश्चिमा, अब उनीहरूको अहिले पश्चिमाहरूको अब उग्रवाद सकियो, पश्चिमाहरूको डेमोक्रेसी पनि सकियो, अब पश्चिमाहरू यहाँ कहाँनिर आउन खोजेका छन् भन्दा कल्चरमा खेल्न उनीहरू आउन खोजेका छन्, होइन। त्यसकारण हामीले नेपालको सन्दर्भमा यो अलिकति हाम्रो भरत दाहालजीले यसलाई अगाडि लैजानु भएको छ, तृणमूल नेपालले यसलाई अगाडि ल्याएको छ, तेस्रो राजनीतिक आयाम भनेर। र हामीले जस्तो हाम्रो विचार समूहले यसलाई नेपालको सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरीलाई वैदिक समाजवाद र वैदिक साम्यवाद दिशा, यो तपाईँको प्रजातन्त्र पनि त्यही छ वैदिक समाजवादमा। तपाईँलाई राजतन्त्र आवश्यक छ भने राजतन्त्र पनि वैदिक समाजवादी मान्यता अनुसारको त्यही छ र तपाईँले खोजेको साम्यवाद पनि त्यो वैदिकताभित्र छ, होइन। त्यस्तो नेपालको सन्दर्भमा वैदिक समाजवाद र वैदिक साम्यवाद नै हो। त्यसैले आज धेरै साथीहरूले फोर्थ पोलिटिकल थ्यौरि र डिप स्टेटको बारेमा तपाईँले हामीले अलिक बुझ्ने गरी प्रस्तुत गरिदिनुहोस् भन्नुभएको हुनाले मैले यो भिडियो सम्प्रेषण गरेको हुँ। र विचारधारात्मक रूपमा अब हामी नेपालको सन्दर्भको फोर्थ पोलिटिकल थ्यौरि वैदिक समाजवाद योगी नारायणनाथको वैदिक धारा हो, हामी त्यो रूपमा जानुपर्छ र यिनीहरूको समाप्ति हामीले विचारधारात्मक रूपमा धक्का दिँदै गइसकेपछि त्यहाँ आउन यिनीहरू बाध्य हुन्छन्। जस्तो हिजो सबैभन्दा बढी धर्मनिरपेक्षता भनेर चिच्याउने अहिले तपाईँको काङ्ग्रेसका चर्चमा हिँड्नेहरू तपाईँको रुद्राक्षको माला लगाउँदै हिँडेको त तपाईँले देख्नु भएको छ। त्यो बाध्यता हो, जनमतको कारण हो। तपाईँले 2076 सालमा युनिफिकेसन चर्च दक्षिण कोरियाको त्यसको योजनामा नेपालमा चाहिँ होली वाइन प्रोग्राम गर्ने ओलीले चितवनमा ठोरीको राम मन्दिर उद्घाटन गरेको त देख्नु भएको छ। आफ्नै आमाको क्रिया नगरेर दरबारमा निवेदन हाल्ने माधव नेपालले रुद्राक्षको माला लगाएर पनि हिँडेको पनि तपाईँले देख्नु भएको छ। यो बाध्यता हो यिनीहरूको, किनभने यिनीहरूको बाध्यता हो, होइन। त्यसैले हामीले फोर्थ पोलिटिकल थ्योरीमै अभियान चाहिँ चलाउनुपर्छ, होइन। त्यो बाध्यात्मक रूपमा तपाईँले हिजो मठ मन्दिरमा आक्रमण गराउँदै हिँड्ने प्रचण्डले रुद्राक्ष होमेको पनि देख्नुभयो, बाबुरामले पहेँलो वस्त्र लगाएर हिँडेको पनि देख्नुभयो, अनि दसैँ तिहारमा टिका लगाएका सबैभन्दा पहिला यिनीहरूले फाल्दै हिँडेको पनि देख्नुभयो। यो बाध्यता हो यिनीहरूको। विचारधारात्मक रूपमा धक्का दिँदै गइसकेपछि यिनीहरू बाध्य हुन्छन् र बाध्य भएर चाहिँ आउँछन्, होइन। त्यसैले हामीले अहिले विचारधारात्मक रूपमा वैदिक समाजवाद फोर्थ पोलिटिकल थ्योरी नेपालको सन्दर्भ यसलाई अगाडि लैजानुपर्छ। र फेरि डिपस्टेट पोलिसी अन्तर्गत जस्तो जब हामीले एजेन्डा अगाडि लैजान्छौँ, जस्तो बाइबल र माओवाद 70 सालमा लेख्यौँ पेसलजीको र मेरो संयुक्त उसमा, त्यसपछि डिपस्टेट पोलिसीवालाहरूले सिआइडीहरूले 15वटा लेखाए, 15वटा लेखाए, तर त्यो के भन्दा छदम थियो, हामीले त्यसको प्रतिरोध चाहिँ गर्यौँ। तर उनीहरू सेनाको बारेमा त्यसमा काहीँ पनि बोलेका छन्, त्यो 15वटै लेख्नेहरूले, किनभने माओवादीको एउटा फ्याक्टर त सेनाको फ्याक्टर पनि हो, त्यो त चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। नेपालको आर्मीले नै माओवादी हिंसा चलाएको छ, त्यो पनि डिपस्टेट पोलिसी अन्तर्गत चलाइएको है। त्यसले यी सबै कुराहरूको र छदम रूपमा आउने पात्रहरूको पनि हामीले जस्तो आउला, जस्तो अहिले रविन्द्र मिश्रहरू आएका छन् नि, हिजो उनीहरू साझा पार्टी भनेर एकदम गणतन्त्रवादी परिवर्तनलाई संस्थागत गर्ने भनेर अहिले उनी धर्मको आवरणमा आएका छन् कि हिन्दू राजतन्त्रको आवरणमा आएका छन् होइन। जस्तो योगी नारायणनाथको जासुसी गर्ने जासुस जय गोरख भन्दै चाहिँ आएको हुन्छ होइन, के भन्छ रावणको रूपमा। यस प्रकारका पात्रहरूको पनि भण्डाफोर गर्दै, जस्तो अब मैले राप्रपाका नेताहरूले झापाबाट कसरी गाई तस्करी गर्छन् होइन, त्यो सबै रिपोर्ट आएको छ। किनभने यो मण्डलीहरूले अलि धेरै जरी खोजे हामीसँग होइन। यहाँ हामीले मण्डली चिच्याउँदै आयो भने त्यसलाई राष्ट्रवादी मानिदिनु पर्ने होइन। छोरी दरबार हत्याकाण्डमा प्रयोग गरेको अनुसारलाई हामीले राष्ट्रवादी मानिदिनु पर्ने। नेपालमा उदारवाद भित्र आएर गुठी साट्ने बेच्ने कानुन ल्याउने प्रकाश चन्द्र लोहनीलाई हामीले राष्ट्रवादी मानिदिनु पर्ने होइन। राजेन्द्र लिङ्गदेनलाई हामीले राष्ट्रवादी मानिदिनु पर्ने। महाकालीमा हस्ताक्षर गर्ने कमल थापालाई राष्ट्रवादी मानिदिनु पर्ने होइन। नयाँ शिक्षाका प्रवक्ता केशरबहादुर विष्टलाई हामीले राष्ट्रवादी मानिदिनु पर्ने होइन। यिनीहरू भनेका तपाईँको के भन्दा अब्बल यो अब सम्भव छैन। हिजो टङ्कप्रसाद आचार्य, योगी नारायणनाथ, सूर्यप्रसाद उपाध्यायहरूलाई घेराबन्दी गरेर समाप्त गरिए जस्तो यो सम्भव छैन। त्यो विचारधारा जन्मिसकेको छ र यसले हस्तक्षेप गर्छ नि। त्यसैले हामी यो छदम जो राजा र राष्ट्रवादको नाममा जो उदाउन खोजेका छन् यो डिपस्टेट पोलिसी मेकरहरू, त्यसका विरुद्ध पनि वैदिक समाजवादको झन्डा बोकेर चाहिँ के भन्दा चाहिँ हामी वैचारिक सङ्घर्ष चाहिँ हामीले चाहिँ गर्नै पर्छ र बाध्यात्मक रूपमा के भन्दा यिनीहरू धकेलिने छन्। मैले अघि नै तपाईँलाई भने आफ्नै आमा तपाईँको आमा क्रिया नगरिकन दरबारमा प्रधानमन्त्रीको निवेदन हाल्न जाने माधव नेपाल यहाँ रुद्राक्षको माला लाएर हिँड्या देखे तपाईँले देख्नुभयो होला रौतहटतिरका। तपाईँले चाहिँ अहिले त सामाजिक सञ्जाल छ, यसो खोज्नुभयो भने पाउनुहुन्छ। प्रचण्ड दसैँमा टिका पनि नलाउनेले रुद्राक्ष होम्न गएको तपाईँले देख्नुभयो नि। भने यी पाखण्डीहरूको जस्तो देख्नुभयो, यो चाहिँ धर्मनिरपेक्षताको संविधानको शपथ खान्छ, मन्त्री पनि बनिएको छ, अनि हिन्दू राष्ट्र राजतन्त्र भनेर हिँड्छ पाखण्डीहरू। यी पाखण्डीहरूको पाखण्ड धेरै समय चाहिँ के भन्दा चाहिँ जानेवाला छैन। त्यसैले यो सेलिब्रेटी प्रोजेक्टदेखि लिएर अनि यो पाखण्ड प्रदर्शन जो यहाँ डिपस्टेट पोलिसीवालाले ल्याएका छन्, यसको हामीले वैचारिक रूपमा धक्का दिँदै जानुपर्छ र विजय हाम्रो सम्भव छ। किनभने अब विश्व भू राजनीतिले पनि यिनीहरूलाई साथ दिँदैन। धन्यवाद।